हेलो, नमस्ते, छ्याजलो मेरो युट्युब फ्यामिली। ल, फेरि पनि हजुरहरूलाई मेरो गाउँले भ्लगमा स्वागत छ। आज चाहिँ म गाउँ आइसकेँ अनि बिहान मेरो भ्लग स्टार्ट गर्न लागेको छु। मेरो 900 पनि कटिसक्यो, अब 1000 पुग्न मात्रै पुग्न बाँकी छ, पुग्न लागिसकेछ। अब नगरेकोहरूले पनि सब्सक्राइब गरिदिनु होला। सबैजनालाई यही भन्न चाहन्छु। ल, सबैजनाले सपोर्ट गरिदिनु भएको छ, त्यही भएर त यत्रो भयो है। ल, ए हाम्रो क्यारसिङ मामा पनि आएर बस्नुभएको छ। मामा, यस्तो गरिदिनुहोस्, हेलो गरिदिनुहोस्। ल, क्यारसिङ मामा अझै पनि जस्तोको तस्तै हुनुहुन्छ, त्यही दाँत झरेछ है मामा, नत्र मान्छे त जस्तोको तस्तै छ क्यारसिङ मामा। ल, अब हजुरहरूलाई म भेटाउँदैछु मिस्टर मनोज गुरुङसँग।
हेलो, नमस्ते।
यति नमस्ते भन्दा नि यति शर्म लाउने मान्छे पनि हुँदो रहेछ साथीहरू।
जाऊ क्यारसिङ मामा, बाख्रा झिक। माथिको।
ल, कतिले चिन्नुहुन्न होला, उहाँ चाहिँ मेरो हस्बेन्ड, ब्यान्डै ब्यान्ड।
यता छिर्न, यता हेरेर गेट लाउ भित्र छिरेर अनि खोलिदेऊ मामुलाई झिक पहिला।
ल, घाम लाग्यो।
अनि छिर्छ।
मेरो ड्याङ्ग्रे कता गएछ ड्याङ्ग्रे?
ड्याङ्ग्रे आउन छोडेको आज। कहाँ मात्रै आउँछ।
अब म आइसी आउँछ, हेर्नु, पक्कै आउँछ।
त्यहाँ आउँछ, आमाले नि खोज्छ।
काकुदा चाहिँ, काकुदा चाहिँ, आप्प झारी देऊ न, कागिनी भाउजूलाई गुनियो चोलो देऊ न।
त्यसो भनेको त झन् अँ भनेको त।
अँ, अँ, अँ रे। मिस्टर यति भन्न नमिल्ने। के को शर्म लाउने होला है साथीहरू। मेरो छाया हेर्नु न साथीहरू। अहिले चाहिँ म यहाँ सुन्तली माइजूको त्यहाँ आएको साथीहरू। यहाँ शिवालयमा मिटिङ छ अनि म मिटिङमा जान पाउन्न, त्यही भएर यो कागजपत्रहरू माइजूलाई दिउँ भनेर। ए, यो धनसार त यति राम्रो बनाइसकेको रहेछ भाइ। ए, हाम्रो त्यहाँ बाजेले फेरि म्युजिक, आसला बाजे बसिराख्नु भएछ। म यहाँ सुन्तली माइजूको हाउसमा जाँदै। अ भाउजू, हाय, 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 हाय। माइजू छ कि छैन? ए कान्छी, सानो, पुन्टु। ए नानी, स्कुल जाने हो?
आज सन्चो भएन।
के भयो?
रुघाखोकी।
मामा, ए मामा त बिहान बिहान काममा हो क्या भाइ? ए, यता पो कोठा बनाउन लाउनु भएको मामा?
हजुर।
ए।
भनेको अब
यहाँ टिन हाल्ने कि ढुङ्गा?
टिन।
सन्चै हुनुहुन्छ के अरे? म त मनोजलाई मामा जानुभयो कि भन भनेको त जानुभएको छैन।
कहिले हिजो आउनुभएको?
अँ मामा। ए म्याउ। माइजू, सन्चै हुनुहुन्छ? हिजो आएको माइजू। कस्तो हेऱ्यो देख्यो भने पहिला याद आउँछ कि यो लेसहरू देख्यो भने है। यस्तो बुनी बुनी आलमारीमा कसरी सजाउँथ्यो नि त। पकाउँदै हुनुहुन्छ? तपाईँहरू मिटिङमा जाने हो उहाँ शिवालयमा?
ए, उहाँ त
अहिले चाहिँ साथीहरू, म यो बाख्रालाई पानी लिएर जाँदैछु। माथि छ हाम्रो बाख्राको खोर। पानी लगेर दिन्छु है बाख्राहरूलाई। यता नि छ बाख्राहरू, उता पनि छ। हेर्नु है, हाम्रो टिमुरको बुट्टामा टिमुर फुल खेलेछ है। ए, टिमुर फलेको आँखे टिमुर कस्तो फुल खेले रहेछ है। बाफ्रे। ए, आँखे टिमुर। आउँदैछु है म पानी लिएर पर्खी। ए, सबैलाई दिनु। यता खा कि तेरो भएको यता खा। ल, ल खाऊ।
यता खा खैरे। यस्तो मनपर्छ हेर्नु कसरी खान्छ फर्सी। खैरो यहाँ ए तिमीलाई यता खान्नुहोस्। मामाले नल लिएर आउनुभयो बाख्रालाई, होइन रोटी खाएको। अन्त यसरी सासै नफेरि खा अहिले त मुखै ननिकालिकन। यहीँ छ त नल।
म त बाबुलाई मनोजले हालिदिनु अहिले
म बाख्रालाई पानी दिएर आएको साथीहरू। काफल त छैन होला, नयाँ पालुवा पलाएर रहेछ भन्दै आएको त झन् काफल बल्ल पो पाकेछ। बच्चाहरू सबै झुन्डिने नि त, त्यही भएर छैन होला भनेको त आमामामामा काफल त बल्ल पो पाके रहेछ। ओ माथिभरि लपक्कै रहेछ भाइ, मैले टिप्न सक्दिनँ है। अब म यो उस बाल्टीमाथि चढेर टिप्छु है त, यसमाथि चढेर कि फेरि बाल्टी नै फुट्छ। ट्राई गर्छु टिप्न सक्छु कि सक्दिनँ है, मोबाइल राखेर। ए साथीहरू मैले यति टिपेँ, कति गाह्रो रहेछ कि रुखाली चढ्न, कति छ कति पो यस्तो काफल त यहाँ त। मैले यति टिपेँ बल्ल। अहिले म काफल खाँदैछु साथीहरू। आज चाहिँ मेरो बाबु पनि आउँदैछ गाउँ, शनिबार अनि बुद्ध जयन्ती के के को छुट्टी छ अरे, त्यही भएर गाउँ आउँछ है मम्मी म पनि भन्यो। अनि ल ल आऊ त नि 2-3 दिनभन्दा गाउँ आउँदैछ बाबु पनि। म काफल खाँदैछु है अहिले। यही हाम्रो तरकारी बारी साथीहरू वन भएछ। अलि दिनमै कस्तो झारै झारले भरिगएको पानी परेको त। त्यहाँ पनि प्याज बारी पनि बनै भएछ। अब यो बिस्तारै बिस्तारै सबै सफा गर्नुपर्छ। अहिले चाहिँ म यहाँ गाजर उखाल्न आएको, कति ठुल्ठुलो भएछ भाइ अन्त गाजर त हेर्नु त। ल साथीहरू मैले अहिले यो प्याज बारीहरू पनि सबै गोरेँ। अनि यहाँको यो पनि अलिकति भत्काएर अलिकति बारी ठुलो बनाएँ। यहाँको झारहरू पनि सबै फालेँ। यो गाजर बन्दाहरू पनि सबै गोरेँ। झारले ड्यामडुमै भयो रहेछ। यति सबै गोरिसकेँ। अब यहाँ मैले खोर्सानी रोप्ने भनेर यो सबै गोरेर सकेँ। अनि अब चाहिँ म यो फुलहरू हेर्नु न है कस्तो मऱ्यो सबै खसेर, जति कसेर बढारले पनि धुलै धुलो हुने कि, त्यही भएर अब म यो सुकेको सुकेकोहरू सबै काटिदिन्छु। यिनीहरू कलिलोहरू भए मात्रै राख्छु। हेर्नु त्यो फुल कति राम्रो फुलेको। अब यो काट्ने काम छ मेरो, फेरि काम पनि के के हो के के हो, यता हेऱ्यो भने च्याल्ला उता हेऱ्यो भने च्याल्ला। ल साथीहरू अहिले मैले काटिसकेँ फुलहरू नि त यत्रो हावाले उडाएर हेर्नु न कहाँ कहाँ पुरा। जे चिजको पनि डेट एक्सपायर हुने रहेछ साथीहरू, के गर्ने। फुल त कति राम्रो थियो है, हेर्नु त। अब यो हावाले उडाइ उडाइ मैले यो सबै काट्नु पऱ्यो कि। ए एक गमलो काट्यो। अहिले चाहिँ मेरो यहाँ सोरसारको काम सुरु हुँदैछ साथीहरू। हेर्नु त को आयो, डन पो आयो। हेलो सम्बे एन्ड संयोग, खै नमस्ते।
नमस्ते। नमस्ते।
नमस्ते। सम्बे गाउँ आएको, संयोग गुरुङलाई नि नाइ भएन। हेर त कालीले तँलाई बोलाएको। दादा आयो है कालु, सन्चै छ बाबु? कति भयो गाउँ आएको?
1.5 महिना भयो क्या। ए होइन नि, आधी महिना हो।
1.5 महिना त भएको छैन होला।
1.5 महिना।
मय मय है, 1.5 महिना भन। ल बस्नुहोस् हजुर। पनि मलाई सामान आयो साथीहरू। यो चाहिँ गहुँको पिठो होला, हाम्रो हाजीले पठाइदिनु भएको, शर्मिला हाजीले। यो चाहिँ चिनी अनि यो चाहिँ आनन्दीको चामल। अब आनन्दीको लटे भात पकाएर खानु पऱ्यो साथीहरू। धन्यवाद है हाजी, बाबुसँग सामान पठाइदिनु भयो रहेछ हाजीले। फेरि यसलाई यही झोलामा हालेर राख्नु पऱ्यो। ल ए खाजा पठाइदिनु भएको छ हाजीले, खाजा। ल धन्यवाद हाजी। ल साथीहरू, अहिले चाहिँ हामी छोराहरू आएर करियन चाउचाउ पकाएर खान लागेको। यिनीहरूले कराईमै खान्छ। मोबाइलले पहिला मोबाइल राखेर खाऊ त मामा त्यो त मोबाइल राखेर खाऊ त पहिला।
पहिला
अनि मोबाइल खेलाउँदैन कसले खान्छ।
अहिले खान्छ।
रेड ब्लू पनि छ हामीसँग, रेड ब्लू हो कि ब्लू हो।
म के अरे मोबाइल दुई दुईवटा हो।
ल खाएँ है साथीहरू, अघि नै खाइसकेको। ल साथीहरू, अहिले मैले भात पकाइसकेँ, दाल, यो बच्चाहरूलाई आलु भुजिया, अनि यहाँ छ तिते करेलाको तरकारी, अनि यहाँ छ चटनी। अब म खाना खान दिन्छु सबैलाई। अनि मेरो 1K subscriber पुग्यो साथीहरू आज, म एकदम खुसी छु। हजुरहरूको साथ सपोर्टले गर्दा नै आज मेरो 1K subscriber पुगेको छ। त्यसको लागि हजुरहरूलाई खोइ के भनेर धन्यवाद दिउँ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो युट्युब फ्यामिली। धन्यवादको छुट्टै अब मेरो मोनिटाइज भएपछि म छुट्टै एउटा भिडियो बनाउँछु है। अहिलेको लागि यतिमै thank you भन्नु होला। ल thank you so much मेरो युट्युब फ्यामिली, जसले मलाई साथ दिनुभयो, सपोर्ट गरेर मेरो सबै भ्लगहरू हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। आउने दिनहरूमा पनि यसरी नै माया र साथ दिनुहोला भन्न चाहन्छु। सबैजनालाई फेरि पनि धन्यवाद। Bye bye. Bye bye.